साउनको सोमबार शिवलाई शुद्ध जल चढाएर खुसी बनाउन सकिन्छ भन्ने धार्मिक मान्यता छ। हिन्दू महिलाहरूले साउने सोमबारलाई विशेष धार्मिक दिनका रूपमा पनि लिने गर्दछन्। साउने सोमबारमा महिलाहरूले भगवान शिवको उपासना गर्दै निराहार व्रत बस्ने गर्दछन्। साउने सोमबारका दिन निराहार व्रत बसे शिवजीको पूजा आराधना गर्दा आफ्नो मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक मान्यता छ। साउने सोमबार व्रत बसी शिवजीको पूजा उपासना गर्नाले आफू र आफ्नो परिवारको सुस्वास्थ्य, दीर्घायु प्राप्त हुने र घर परिवारमा सुख शान्ति छाउने विश्वासका साथ महिलाहरू व्रत बस्ने गर्दछन्।
हामी स्त्री जातिहरूलाई चाहिँ जुन श्रीमानको लागि एकदम आयु बढी होस्, राम्रो होस् भन्नको लागि लिने हो। घर व्यवहारलाई पनि राम्रो हुन्छ, सबै परिवारलाई नै राम्रो हुन्छ।
परम्परा चलिआएको होइन, देखि अब हाम्रो आमाहरूले गरेको त्यो सिकेर त्यो देखेर अनि यो साउनमा चाहिँ अब व्रत बस्ने, मन्दिर आउने, अनि यो हामी सधैँ आउँछौँ।
ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिवलाई यस दिन विशेष मानिन्छ। अझ श्रावण महिना र सोमबारको विशेष महत्व छ। श्रावण महिना शिवजीको महिना र सोमबार स्वामीको रूपमा लिने गरिन्छ।
साउने सोमबार के भने साउन महिना पनि शिवजीलाई मनपर्ने, सोमबार पनि मनपर्ने। त्यसो भने शास्त्रले के भन्छ भने साउनको महिनामा अझ खास गरेर विशेष गरेर सोमबार व्रत गर्यो भनेदेखि हाम्रा कामना पूर्ति हुन्छन्। यसबाट के हुन्छ? अपुत्रो लभते पुत्रम, निर्धनो धनवान भवेत्, हैन, अविद्यो लभते विद्याम इति धर्मविदो विदो, हैन। सन्तान नहुनेले असल सन्तान पाउँदछन्, किन शिवजीले त सन्तानका दाता नै शिवजी हुन्, विद्याका दाता पनि शिवजी हुन्, है। धनका अब शिवजी त आफू चाहिँ भिखारी, हैन, सधैँ कङ्गाल, सधैँ चाहिँ मसानवासी, तर दुनियाँले जे चाहे पनि दिने।
शिवको अर्थ कल्याण हो। विधिपूर्वक आराधना गर्दा सबैको कल्याण चाहने शिव तत्काल प्रसन्न हुनुहुन्छ र मनोकामना पूरा गरिदिन्छन् भन्ने विश्वास छ। अर्कोतर्फ देवताहरूमा सर्वोत्कृष्ट भगवान शिवको उपासना गर्ने परम्परा वेददेखि नै चलेको मानिन्छ।
आशुतोष भन्छन् भगवान शिवजीलाई, छिटै खुसी हुनुहुन्छ, बेलपत्र चढाइदियो खुसी भइहाल्नुहुन्छ, जल चढाइदियो पनि खुसी हुन्छ, दुध चढाए पनि चढाइ हुन्छ, जे पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदम भक्ति परितम अस्नामी प्रयतात्मन। भक्तिले जे चढाए पनि भगवानले त्यो पुरा गर्छ। भगवान भोलेनाथ महादेव पशुपतिनाथको यो विशेषता हो।
साउने सोमबारको दिन काठमाडौँको पशुपतिनाथ, ललितपुरको कुम्भेश्वर महादेव, सन्तानेश्वर महादेव, खोटाङको हलेसी महादेव, धरानको पिण्डेश्वर महादेव लगायत देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। साउन महिनामा भगवान शिवलाई जलधार अर्पण गर्न विभिन्न स्थानमा बोलबम यात्रा पनि सुरु हुन्छ। शिवलाई जलधार चढाएमा इच्छित कामना पूरा हुने आकांक्षाका साथ पहेँलो वस्त्र धारणा गर्दै शिवभक्तहरू नजिकका शिवालयहरूमा पुग्ने गर्दछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथ सरस्वती बस्नेत, काठमाडौँ।